मेरो सारा बिजनेस चौपट भइरहेको छ। अनि यही बेलामा तँलाई मैले यो मेरो नाममा भएको घर पनि दिएँ भने म चाहिँ के खाएर बस्ने, कहाँ गएर बस्ने? ए, तँलाई मसँग छुट्टो छ भने जा, तर म तँलाई मेरो सम्पत्ति एक कौडी पनि दिएन, जा।
ठिक छ, नदे नदे, दिँदैनस् भनेदेखि म मुद्दा लडेर भए पनि लिन्छु। ढुक्क हो, जित मेरै हुन्छ, बुझिस्? हिँड्नु दाइ, जाम हामी यहाँ। नटेर्नेहरूसँग भिख माग्दाखेरि माग्नु परे छैन, आफ्नो हक अधिकार लडेर लिनुहुन्छ। जाम।
भुन्टी, तिमीले यो गल्ती गर्दैछौ।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने यता सबैको नजरमा भने सुकुमाया भने भुन्टी छन्, तर भुन्टी सुकुमाया हुन्। पक्कै पनि साथीहरू, अब भने यता टोकलेले समेत पनि त भुन्टीलाई चिन्न सकेनन् भने साथीहरू, आखिरमा भने अब अंशको बारेमा भने साथीहरू अब भने कसरी लिन्छन् त भुन्टीले अंश, यानि कि सुकुमायाले कसरी दिलाउँछन् त अंश। पक्कै पनि साथीहरू, यो कुरा ठिक छैन भनेर उता भुवनले भने आफ्नो बुहारी भुन्टी बुहारीलाई भन्दैछन्। के भन्छन् साथीहरू, सुनौँ त।
हो, ठुलो गल्ती गर्दैछस् तैँले, पछि पछुताउनु पर्छ। हेर, हेर्दै जा तैँले।
हेर भुन्टी, एउटा घर बिग्रियो, छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई धेरै ठुलो समस्या हुन्छ। तिमीले यो समाजमा सजिलोसँग बाँच्न सक्दिनौ अब।
ए भनेपछि हिजोसम्म चाहिँ मलाई सजिलो थियो यो समाजमा बाँच्न। छोरी मान्छेलाई न श्रीमानले हेला गर्दा यो समाजमा बाँच्न सजिलो हुन्छ, न श्रीमानले छोड्दा यो समाजमा बाँच्न सजिलो हुन्छ। छोरी
पक्कै पनि साथीहरू, अब भने सुकुमायाले भने यता भूपेन्द्रसँग भने भुन्टीको डिभोर्सै गराइदिने विचार गरिसकेका छन् र आफ्नो भूपेन्द्रको आधी भागको अंश आफै नै लिन चाहेका छन्। पक्कै पनि अब भने उता भुवन र श्रेया भने अब भने एकतै हेरेको हेरे हुने होइन साथीहरू। पक्कै पनि साथीहरू, त्यही भूपेन्द्रको प्रपर्टीदेखि नै साथीहरू आफूले दिएको पैसा असल छु भनेर सोचेका छन् भुवन र श्रेयाले। पक्कै पनि साथीहरू, उनीहरूले सोचे जस्तो हुन्छ या हुँदैन, पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्दैछ त साथीहरू, पक्कै पनि प्रतिक्रिया दिँदै जानुहोला है त।
मान्छेलाई जहिले पनि यो समाजले अप्ठ्यारै पार्छ, तर अब म यो समाजभन्दा माथि उठेर आफ्ना लागि सोच्न सक्ने भइसकेकी छु। मेरो मन परिबदल भइसकेको छ। अब यो भुन्टीलाई कसले के भन्छ भन्दा पनि आफू के गर्दैछु भन्ने कुराले मात्रै असर पार्छ। म
एकदम कुरो सही हो साथीहरू, अरूले के गर्दैछ कसो गर्दैछ भन्ने कुरा काट्नुभन्दा आफूले चाहिँ आफूलाई भने म के गर्दैछु त भन्ने पक्कै पनि सोच्नुपर्छ साथीहरू। पक्कै पनि साथीहरू, यता भने अझै पनि भुन्टी र सुकुमाया यता भने परिवारले भूपेन्द्र अनि भूपेन्द्रको परिवारले चिनेका छैनन्। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि सुकुमायाले भने जस्तै सबै चिज पुरा हुन्छ त। उता डिभोर्स अनि साथीहरू आदि अंश के अब भने साथीहरू त्यसै लिएर छोड्छन् कि के गर्छन् त, पक्कै पनि भुन्टीलाई दिलाउँछन् झैँ लाग्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ है त?
छु भने मलाई कसैले केही भनेर कुनै फरक पर्दैन। कसैकी श्रीमती भएर, कसैको नामको सिन्दुर शिरमा लाएर, उसको मायाको भिख मागेर, ऊ अरू केटीसँग लाग्दा यसो नहेर्नु, उसो नहेर्नु, मलाई माया गर्नु भनेर मायाको भिख मागेर बाँच्नुभन्दा कसैको नामको सिन्दुर पुछेर पोते चुडालेर स्वतन्त्र भएर बाँच्न चाहन्छु म।
ओ my God साथीहरू, आखिरमा भने सुकुमायाले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध भने विच्छेदै गराइदिने सोच गरिसकेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरूलाई के लाग्छ भुन्टी अनि भूपेन्द्रको मिलन? पक्कै पनि साथीहरू, उनीहरूको मिलन भएको राम्रो कि नराम्रो त? पक्कै पनि साथीहरू तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त साथीहरू। भुन्टी अनि भूपेन्द्रको जोडी भने साथीहरू पक्कै पनि छुट्नु हुँदैन भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
यो समाजलाई पुरुष बिना पनि एउटी नारी खुसी साथ शिर ठाडो गरेर नाक
पक्कै पनि साथीहरू, हुन त साथीहरू भुन्टीले भने एकदमै साथीहरू भूपेन्द्रलाई भने माया गर्थे, तर पनि साथीहरू आखिरमा भने साथीहरू भूपेन्द्रले भने पटक पटक गल्ती गर्दाखेरि भने साथीहरू भुन्टीको मन भने टुक्रिन्छ। पक्कै पनि साथीहरू भुन्टीले भने साथीहरू यति धेरै साथीहरू माया गर्छन्, त्यति धेरै गल्ती गर्दा पनि साथीहरू अहिलेसम्म साथीहरू सँगै थिए। तर भने अब सुकुमायाको निर्णय अनुसार अब भने साथीहरू पक्कै पनि सम्बन्धमा दरार आउने भइसकेको छ, हामीले देख्न सकिन्छ। तपाईँहरू के चाहनुहुन्छ त साथीहरू, भुन्टी अनि भूपेन्द्र एक भएको चाहनुहुन्छ कि साथीहरू डिभोर्स भएको हेर्न चाहनुहुन्छ त? तपाईँहरूले जे लाग्छ जस्तो लाग्छ साथीहरू त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त। पक्कै पनि साथीहरू अब भने सुकुमायाले भुन्टीलाई आधी अंश दिलाइदिइसकेपछि साथीहरू आखिरमा भने अब यता भुवन र श्रेयाले के गर्छन् त? आफूले लगाइएको लगानी भूपेन्द्रबाट कसरी असुल्छिन् त? पक्कै पनि साथीहरू अब भने तपाईँलाई के लाग्छ साथीहरू, एकदमै भुवन अनि भूपेन्द्रमा भने अब भने दाजुभाइमा भने फेरि पनि समस्या झै झगडा होला भनेर हामीले बुझ्न सकिन्छ है त।
ल भाउजू, म लागेँ। यहाँ के भइरहेछ मलाई केही थाहै छैन, म लागेँ ल।
सुकुमायाले साथीहरू यता भने निकै सबैजनालाई नै झड्का दिइसकेको हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू यता भुवनलाई पनि एकदमै समस्या भइसकेको हामीले देख्न सकिन्छ है त। पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दैछु भन्नु साथीहरू, अहिले भने म बिदा हुन चाहन्छु।
थचक्कै पारिदियो होइन बुहारीले? मेरो भुन्टी बुहारी त खुब महान भन्थ्यौ नि, देखियो होइन? पहिले नै मेरो कुरामा बिलिभ गरेको भए आज यो दिन आउँथ्यो।